त दामी।
कस्तो लाग्यो भाइ?
छोडेर आइस त केटा।
माथि उठा भन न। अब यसलाई यहाँनिर पिर भयो, कताबाट जाउँ जाउँ भने। यसको लागि मात्रै है त्यो बिस्कुट देखाउनु त। यो कुन चाहिँ बिस्कुट हो भनिदिनु त सर। छैन बन्छ पुष्पा, सिजनभरि चाहिँ कहाँ थियो बडा। आम्मामा, एकछिन पर्खे गाडी आयो। पानी परिरहेको छ र पनि खाइरहेको छु। हेलो एभ्री वान, गुड इभिनिङ है। अहिले चाहिँ अब इभिनिङको भ्लग गर्दै जाँदैछु म है। अहिले पानी परिरहेको छ अनि पुष्पालाई लिएर हिँडेको। हेरारारारा पानी चाहिँ परि नै रहेको छ है। अनि अहिले चाहिँ रेनकोट लगाएर चाहिँ म हिँडेको है। पुष्पालाई ल्याएर चाहिँ अब चाहिँ लागेको ए घरतर्फ। हेर्नुहोस् यस्तो भयो दिन पनि, हेर्नुहोस् पुरा फगी फगी भयो अहिले चाहिँ। पुष्पा फेरि स्पिडमा छ बिस्किटको लागि। पानी त्यस्तो ठुलो पनि होइन, ठिकैको परिरहेको छ कम्ती मात्रामा। हेर्नुहोस् गेटको अगाडि फुलहरू यति राम्रो फुलिरहेको छ है। ए सन्दा जो जा। हजुर
कति बजेर हिँडेको?
4:15 भयो नि। अन्त पानी आउन थाल्यो, अन्त के गर्नु बसेर।
आइज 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 छिटो आइज।
यसलाई बरु यहाँ भिजाइरहनु भन्दा चाहिँ नि त गोठमा लानु ठिक छ। अलि ठुलो पानी आयो भने त फेरि हो गइ नसक्नुहुन्छ। अब गेटबाट बाहिर यी टुरिस्टहरू पुरा छ यता कोर्टमा। लु ब्याग दोकान पनि बन्द भयो। चनुदालाई छोड्यो त्यसले, अन्त त्यो दोकानमै जानु हतारैलाई। लु पार्किङमा पनि कम्ती मात्रामा मात्रै रहेछ गाडी अहिले है। हेर्नुहोस् सुनसान रहेछ पार्किङ पनि, दोकानहरू पनि खाली। पानी पर्नु थाल्यो नि त। अन्त मान्छे पनि एकदमै कम्ती मात्रामा थियो। अब पुष्पाले बिस्किट पर्खिन थाल्यो अहिले। सन्नु दाइ पछि पछि आउनु हुँदैछ नि त। ऊ यतै घुम्दा ऊ घुम्यो त अन्त यता ऊ
छोडेर आइस त केटा। के को हतार, के को हतार तँलाई, के को हतार?
बिस्किट खानु हतारैलाई। ए यहाँ बस बस, यहीँ आउँछ। उतै दोकानभित्रै जाला जस्तो गर्छ। एकछिन बस पुष्पा। ऊ आएको पुष्पाको बिस्किट। लु पार्लेजी आए, पार्लेजी।
त्यसलाई फेरि पानी लाग्यो त झार्छ भनेर कि रेडी बस्छ मुनि।
त्यही त झार्छ भनेर म हेर्दैछ पुष्पाले टेढाकाले खाइदिस् मेरो भन्ला जस्तो। ऊ अर्कोमा आयो। उयो बुढोले चाहिँ खाँदैन रहेछ बिस्किट है उ त्यसले चन्दा।
त्यसलाई मुखैमा दिन्छु कि त्यसले हड्डीहरू खान्छ बेसी।
हड्डीको फ्यान पनि रहेछ नि त यिनीहरू चन्दा।
यिनीहरूलाई हड्डी दिन्छु र यहाँ घुमेर बस्छ त।
राति ड्याममै कोही बेला बेलुका आउँछु कि म, ड्याममै बसिरहेको हुन्छ यिनीहरू।
यो छ सबसे चुच्चा।
चनुदाले चाहिँ कुकुरहरू पनि पुरा पालेको छ यी हड्डीले। हड्डी चाहिँ यिनीहरूकै हो चन्दा। यहाँ 5वटा जस्तो कुकुर बस्दो रहेछ त बेलुका। लु गयो गयो ल चन्दा गयो।
ल जा जा, नबिच नबिच, जा जा जा।
ल हिँडिहाल्यो, अब खाइसक्यो हिँडिहाल्यो। जा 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 भनेपछि हिँडै पाइहाल्छ फेरि पुष्पा त। ए ल अब फेरि सरोज दाकोमा होइन आउनु नि त, यहाँनिर स्कुटी गाडी छ नि त। ल सरोज दाले पनि बिस्कुट ल्याएर आयो। यो कुन चाहिँ बिस्कुट हो भनिदिनु त सरोज दा?
यो मलाई थाहा छैन अब यो चाहिँ कुन चाहिँ विषय हो।
हँ यो हाम्रो कालिम्पोङमै बनेको बिस्कुट हो होइन?
अब
ल भिडियो चाहिँ उसले हेर्दैन रहेछ कि भिडियो हालेन त भन्छ, हेर्नुपर्छ त। ल ए ल अँ ल हजुर ए ल आयो,
पानी।
ल नाना आयो। ए फेरि यसको यहाँनिर 3 जग्गा चाहिँ यसले नखाइ हिँड्नु हुने क्या यहाँनिर। यो दोकानको नाम के हो? यो दोकानको नाम नाना, दोकानको नाम के हो?
डेलो रेस्टुरेन्ट हौ,
डेलो रेस्टुरेन्ट। अब डेलो रेस्टुरेन्ट त कति छ नाना, एउटा नाम भनेको रेस्टुरेन्ट त उयो पर समय खोइ।
डेलो रेस्टुरेन्ट लेखिरहेछ त अन्त यहाँ।
ए डेलो रेस्टुरेन्ट रहेछ यहाँ चाहिँ। यहाँ पनि आउनु थालेको छ आजकल चाहिँ, 4-5 दिन भयो। यहाँ सबैले माया क्या पुष्पालाई, सबले दिन्छ नि त, यी नानाले पनि दिन्छ।
हिजो चाहिँ नानाहरू थिएन र लानु यस्तो साह्रो पऱ्यो कि नाना मलाई, आमामामा अँ साह्रो पऱ्यो नि।
भोलि आइज।
भोलि लु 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 हिँडिहाल्यो हिँड्यो। हजुर
यसको लागि मात्रै एक डब्बा छ, सक्नु आँट्यो यो।
यसको लागि मात्रै है त्यो बिस्कुट देखाउनु त।
दामी हाल्यो नि।
ए सक्न आँट्यो है।
के हुँदैछ त यहाँ त? के हो यस्तो? मलाई पनि देखाइदेऊ अलिकति।
यता फेरि डेक दोकानको भाउजू आइपुग्नु भयो।
हाम्रो भाउजू भयो।
ल
दादा।
हेर्दैछ अझै पनि उतै। अहिले चाहिँ साथीभाइ म चाहिँ है प्याराग्लाइडिङको टेकअप पोइन्ट आइपुगेँ। अनि यहाँ पनि त्यस्तो छैन, सुनसानै छ। नभए त फर्किँदाखेरि त टुरिस्टहरू एकदमै भिडभाडै हुन्थ्यो है। दोकानहरू पनि सबै प्रायः बन्द छ, सबै प्याराग्लाइडिङ अफिसहरू पनि बन्द भएछ। बन्द हो साथी?
बन्द।
ल
पानीले।
अँ अघि उड्यो ग्लाइडिङ भयो। ए सबै दोकानहरू बन्द हेर्नुहोस् है। बर्खामा चाहिँ यस्तो हुन्छ। कालिम्पोङ प्याराग्लाइडिङ एसोसिएसन मात्रै खुल्ला रहेछ अफिस। यहाँनिर नभए यति बिघ्न भिड हुन्थ्यो कि छैन। वेदर बिग्रियो कि छ्यापछिप। ल यहाँको अफिस पनि खुल्ला रहेछ। ए दोकान एउटा खुल्ला रहेछ यहाँ। यसो तपाईँहरूलाई फर्किँदाखेरिको अपडेट दिँदै गएको है। हेर्नुहोस् है, पानी चाहिँ परि नै रहेको छ, छ्यारा परिरहेको छ। ए पुष्पाले टाउकोमा हल्लाउँदैछ। पुष्पालाई चाहिँ ठुलो पानीमा भिजाउनु भन्दा चाहिँ सानो पानीमा लगेर गोठमा हाल्दै हालेको चाहिँ बेस्ट लाग्यो है। त्यो भएर चाहिँ म लिएर हिँडिहालेको पुष्पालाई। अर्को चाहिँ बादशाह चाहिँ डेलोमै छ, घाँस खाँदै थियो त्यसले, तर त्यो पनि अब आउँदै होला, किनभने पुष्पा हिँडेपछि सबै घोडाहरू हिँडिहाल्छ नि त। सबैभन्दा पनि अब बादशाह चाहिँ छ, त्यो चाहिँ हिँडिहाल्छ। चेतक आजकल प्रायः गएको छैन, अस्ति दुई तिन दिन गएर चाहिँ एकदम त्यो घरमै बसिरहेको छ है। अहिले तल घाँस खाँदै होला त्यो पनि भिज्दै। ल माथि चाहिँ डेलो हिमालयन होमस्टे, यहाँ माथि चाहिँ यहाँ पनि बनिँदैछ हिमालयन, डेलो हिमालयन होमस्टे। फटाफट काम हुँदैछ, ए प्लस्टर हुँदो रहेछ अहिले चाहिँ। ए यहाँ टुरिस्टहरू छ, पार्किङ चाहिँ यहाँनिर। अब यो छुङ्कुदा भएकोमा सिधै जान्छ, आला बन्द रहेछ अब छुङ्कुदा भएकोमा। ए छैन बन्द छ पुष्पा, गयो छुङ्कुदाहरू। एहे बिस्किट दिन्थ्यो नि त यहाँनिर के बडा बिस्किट दिन्थ्यो नि त। बडा पनि बिचरा अफ सिजन लागेपछि आउँदो रहेछ दोकान है। सिजनभरि चाहिँ कहाँ थियो बडा, सिजनभरि चाहिँ कहाँ थियो बडा भन्नु पऱ्यो यहाँ बडा। अब सिजनभरि चाहिँ कहाँ थियो, अफ सिजनमा आयो बडा। बडा अफ सिजनमा आयो।
अफ सिजनमा।
ल बडा अब यो पुष्पा हिँड्नु मान्दैन फेरि खै।
ल ल।
ल हिँड हिँड हिँड, अब तैँले बन्द देखिस् त। ल हिँडे हिँडे बडा हिँड्यो। यसलाई जसले दिन्छ है, जसले दिन्छ उसलाई चाहिँ नभेटी हुँदै हुँदैन। बिहान पनि जाँदाखेरि यहाँनिर अर्कै दाजु हुनुहुन्थ्यो है, उहाँले दिएर पनि छुङ्कुदा नै खोजेको यसले, आमाम जबरजस्ती गरेर लगेको मैले पुष्पालाई। अहिले पनि दोकान बन्द, तर अहिले चाहिँ झन्डै यसले त्यो दैलो वनहरू देख्यो है, त्यो भएर चाहिँ हिँडिहाल्यो। ए भटाभट हिँड्दैछ। हेलो फगी लागेर केही छैन हेर्नुहोस् है। आमामा अगाडिबाट आएको गाडी त ऊ तल कता हो कता, ए यताबाट पनि लाइट बालेर आउँदैछ, पुरा फगी लागिरहेको छ। Bye bye. तर क्यामेरामा चाहिँ यस्तो फग लागेको देख्दैन रहेछ, तर फगी चाहिँ राम्रै लागिरहेको छ। हेर्नुहोस् है गाडीहरू लाइट बालेर हिँड्दैछ है। अहिले चाहिँ साथीभाइ म चाहिँ है पुष्पा र म चाहिँ डेलो फटक आइपुगेँ। हेर्नुहोस् है यता झन् ठुलो पानी पर्दो रहेछ नि। आमामा एकछिन पर्खे गाडी आयो। ए मामुस रेस्टुरेन्ट माथिभन्दा बेसी त यता पानी पर्दो रहेछ। ल ए पुष्पा अलिक छिटो अलिक छिटो, क्याटवक ट्रट। उताबाट फेरि गाडी आउँदैछ, पालाक पुलिक पालाक पुलिक पार्दै। आमामामा, यहाँ त बाटो होइन, यहाँ त खोल्चा भइरहेको छ। यहाँ त हेर्नुहोस् त, रोडको पानी पसेर। ए जोर पोखरी। अब यसले पानीहरू ट्याक्कै मन पराउँदैन हेर्नुहोस् है, अब सुक्खा सुक्खाबाट जान्छ यो। ल अब यसलाई यहाँनिर पिर भयो, कताबाट जाउँ जाउँ भने भयो। ल पानीहरूपट्टि चाहिँ जाँदै जाँदैन, यो सुक्खा सुक्खा खोज्दै जान्छ पुष्पा। पर चेतक भिज्दै खाइरहेको रहेछ। आमामामा त यस्तो पानी परिरहेको छ र पनि खाइरहेको छु। तर अब दाजु आउनु हुँदैछ नि त, अब यसलाई पनि लिएर आउँछ। ल अब चाहिँ है हेर्दै गर्नुहोस्, एकैचोटि म पुष्पाको स्टेबल पुगेर म फेरि पनि तपाईँहरूलाई देखाउने छु है, हेर्दै गर्नुहोस् है। अब यो ओह्रालो बाटो एकदमै चिप्लो छ अब।
बिस्तारै।
ल त साथीभाइ, अहिले चाहिँ पुष्पा पनि आइपुग्यो। अंशुमनले केस भटाभट खोल्न थालिहाले। राइडरै हो नि त यो मान्छे, एकदम माया गर्छ नानीहरूले पनि पुष्पालाई चाहिँ। अंशिका र अंशुमनले चाहिँ यहाँनिर मेन चाहिँ अंशुमन चाहिँ आइपुग्छ आइपुग्छ यो केस बाटेको छ भने चाहिँ खोल्नु है। अंशिका चाहिँ बेला बेला खानेकुरा लिएर आउँछ है भाइ।
ल।
लु साह्रो माया गर्छ भाइलाई पनि पुष्पाले है।
आजौ।
माथि उठा भन न।
माथि उठा।
ए खोल्दैछ भटाभट भाइले, खोल खोल। अनि यहाँ यस्तो भएको छ पुष्पाको हालत चाहिँ, पानी झरीमा चाहिँ यस्तो हुन्छ है घोडाहरूको हालत। हेर्नुहोस् है, आम्बो हेर्नुहोस् है, यति डरलाग्दो मैला भइरहेको छ। पछाडि हेर्नुहोस् है, अहिले चाहिँ मैले एकछिन चेतकको गोठमा राखेको छु। त्यो अगाडि जान्छ, अब तिमी पनि अगाडि जाऊ। यसले खानेकुरा खोज्दै होला है भाइ।
हजुर।
ल अब चाहिँ अंशुमनले खोलिसक्नु आँट्यो। मैले चाहिँ यहाँनिर झाडा लिएको छु, अब यो चाहिँ सबै पुछिदिन्छु है। यसको केसहरूदेखि लिएर जिउहरू सबै पुछिदिन्छु, भिजेर आयो नि त यो। अनि चाहिँ अब पुसपास गर्नेछु है। अनि आजको इभिनिङको भ्लग चाहिँ मेरो साथीभाइ आजको चाहिँ यहीँसम्म है। फेरि अब नयाँ नयाँ भ्लग लिएर आउनेछु है, हेर्दै गर्नुहोस्। हेरेर है कमेन्टहरू पनि गरिदिनुहोस् के कसो हुँदैछ है। अनि तपाईँहरूको लागि फेरि पनि म नयाँ भ्लग लिएर आउनेछु है। आज यहाँनिर अलिकति सानो यो अब भ्लग एन्ड गर्नुभन्दा अगाडि चाहिँ यहाँनिर पुच्छर पनि बाँडिदिएको छु।
खै हेरौँ त।
लु हेर त, ए ए
आ हो त रहेछ त।
कस्तो लाग्यो भाइ?
दामी।
दामी है।
हजुर।
ए पुच्छर पनि बाँडिदिएको छु नि त। यो चाहिँ आज नानीहरूले साह्रै मन परायो। ल अंशुमान बाई बाई भनिदिइहाल।
Bye bye.
ल पुष्पाले पनि बाई भन्यो खुट्टाले।